देशको राजनीतिक अवस्था उदेक लाग्दो छ।
हजुर
यति बेला यसभन्दा पहिलाको सरकार र अहिलेको सरकारमा खिचातानीको फेरि सुरुवात भएको मैले एउटा प्रक्षेपण गरिरहेको छु।
हजुर।
र पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा चाहिँ आज जसरी संसदीय छानबिन समितिले यो सहकारी प्रकरणको विषयमा चाहिँ जुन प्रतिवेदन चाहिँ संसदलाई बुझाएको छ र संसदबाट चाहिँ सभामुखलाई, संसदलाई बुझाएको पनि नभनौँ, सभामुखलाई बुझायो, त्यो प्रतिवेदन सांसदहरूलाई पनि दिएन र सरकारलाई पठाउने चाहिँ रुलिङ सभामुखबाट भयो, होइन?
सहकारीको पैसाबाट रवि लामिछानेले त क्लिन चिट पाए है,
पाएका छैनन्।
यसलाई के भन्न चाहनुहुन्छ?
र रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको विषयमा यसका संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्पष्ट के भनेका छन् भने गोर्खा मिडिया नेटवर्कका दुईजना सञ्चालक र एउटा कर्मचारी सहित तिनजनालाई चाहिँ उनीहरूलाई दोषी करार गरिएको छ, जुन प्रतिवेदनमा उल्लेख छ। र त्यो दुईटा सञ्चालक भनेको बार बार उनलाई संसदीय छानबिन समितिमा चाहिँ उसमा बोलाइएको विषय र फरारमा रहेका जीबी राई, यी दुईजना पक्कै पनि नाम पठाएको छ संसदीय समितिले। र अर्को एकजना कर्मचारीको विषयमा मलाई त्यति जानकार भएन। र रवि लामिछाने यो हिसाबमा चाहिँ 100% अब चाहिँ संसदीय समितिको भोलि पनि बैठक बस्दैछ र त्यसलाई सरकारमा पठाउँदैछ र सरकारले चाहिँ दोषी करार पक्कै पनि गर्छ।
राजसभाको अध्यक्ष रविले त हामी दोषी छैनौँ, दोषी भए जे कारवाही गर्दा नि हामी भोग्न तयार छौँ भन्ने कुरा त पटक पटक राखिराख्नु भएको छ त।
रवि लामिछानेको दुश्मन म होइन। पहिलो कुरा, रवि लामिछानेको विषयमा चाहे चितवनबाट चुनाव लड्दाखेरिको विषय होस्, त्यसपछि फेरि उपनिर्वाचनमा लड्दाखेरिको विषय होस्, त्यसपछिका विषय हुन्, ढाका कुमार श्रेष्ठको त्यतिखेरको कारबाहीको विषयमा कुरा होस्, मुकुल ढकालको कारबाहीको विषयमा होस्, म सधैँ रास्वपाको पक्षमा र रवि लामिछानेको पक्षमा उभिएको थिएँ। तपाईँहरूलाई पनि धेरै पटक मैले त्यो विषयमा अन्तर्वार्ता दिइसकेको छु। तर अहिलेको संसदीय छानबिन समितिको जुन प्रतिवेदन आएको छ त्यहाँ केही प्रमाणहरू आएका छन्। जस्तो गोर्खा मिडिया नेटवर्कमा जतिखेर चाहिँ प्रबन्ध निर्देशक रवि लामिछाने थिए त्यति बेला नै 85 करोड त गोर्खा मिडिया नेटवर्कले सहकारीबाट पैसा लिएको छ। अनि त्यसमा चाहिँ सञ्चालक समिति चाहिँ रविले हस्ताक्षर गरेपछि रवि दोषी हुन् कि होइनन्? त्यो विषयमा चाहिँ रवि पहिल्यै सचेतना हुनुपर्ने हो कि अहिले आएर म निर्दोष छु, निर्दोष छु भनेर चिच्याएर मात्रै हुन्छ?
दोषी यदि ठहरियो भने के हुन्छ त रवि लामिछानेलाई?
अब कानुन अनुसार पहिला त अब अझै पनि अनुसन्धानका विषयहरू अगाडि बढ्लान्। अब उनी कति दोषी हुन्, कति मात्रामा दोषी हुन्, होइन? अब त्यसबाट उनले अपचलन गरेको रकमको कति प्रतिशत हिस्सा उनलाई लाग्ने हो, होइन? अब 85 करोड गोर्खा मिडिया नेटवर्कमा आएको भन्ने कुरा छ। त्यसपछि विभिन्न समयमा चाहिँ उनले चाहिँ करोडौँका चेकहरू चाहिँ आफ्नो खातामा ल्याएको भन्ने कुराहरू त यसभन्दा पहिला पनि छरपष्ट मिडियामा आएकै कुरा हुन्, होइन? अब यो हिसाबमा चाहिँ कम्तीमा 2 वर्ष अहिलेको तपाईँको ब्याङ्किङ कसुर अनुसार अहिले नयाँ कानुन पनि भर्खर बन्दैछ फेरि, होइन? यसभन्दा पहिलाको चाहिँ कम्तीमा 5 वर्ष जेल बस्ने व्यवस्था छ र बिगो बराबरको जरिमाना तिर्ने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार रवि जेल जान्छन्। तर फेरि अहिलेको ब्याङ्किङको अहिलेको नयाँ विधेयक आउँदैछ, यो विधेयकले फेरि के कानुन बनाउँछ त्यो विषय चाहिँ हेर्न बाँकी छ।
स्योर जान्छन् रवि जेल।
अब दोषी कोही पनि ठहर हुन्छ भने तपाईँले गल्ती गरेको होस् या नहोस्, अहिले त दोषी ठहर भइसकेपछि त जेल जानु त त्यो स्वाभाविक नै हो नि,
राजसभाले एक्सन लिँदैन। राजसभाको अध्यक्ष हो, पूर्व गृहमन्त्री हो, दुई दुई पटकको। रवि लामिछानेलाई तपाईँले सानो सोच्नुभयो क्या?
होइन? रवि लामिछानेलाई होइन, मभन्दा हल्का पनि छन् रवि लामिछाने, कदमा पनि, होइन, उमेरले पनि जेठा छन्।
सिम्पल सोचेर जेल जान्छ रवि भनेर भन्दै हुनुहुन्छ। हजुर,
मैले सानो सोचेको छैन रवि लामिछानेलाई, होइन?
सानो सोच्नु भइरहेको।
तर दोषी ठहर भइसकेपछि जति बेला गोर्खा मिडिया नेटवर्कमा ग्यालेक्सी 4Kमा चाहिँ रवि लामिछाने कार्यरत थिए त्यतिखेर प्रबन्ध निर्देशकको रूपमा उनी नियुक्ति भएकै हुन्, नियुक्ति लिएकै हुन्, त्यसको केही पर्सेन्ट हिस्सा उनले लिएकै हुन्। त्यही समय अवधिभित्र 85 करोड रुपियाँ सूर्यदर्शनबाट चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको देखिन्छ। त्यति बेला हरेक सञ्चालक समितिको बैठकमा रवि लामिछानेको हस्ताक्षर छ। अनि उनी दोषी हुन् कि होइनन्?
पहिला सुरुमा सुन्नु न, पहिला सुरुमा काङ्ग्रेसले अहिले यति बेला पूर्व गृहमन्त्री त काङ्ग्रेसकै छन् नि, राष्ट्रपति पनि काङ्ग्रेसकै।
हो, रमेश लेखक हो।
पहिला जीपी राईलाई ल्याउनु पर्ने होइन र नेपाल?
होइन, जीबी
जीबी राईलाई ल्याएर पो रवि लामिछानेलाई समात्ने कारवाही गर्ने के हो कसो हो सत्य तथ्य थाहा हुन्थ्यो नि।
कानुन त एउटाले एउटा चेलीलाई जङ्गलमा लगेर बलात्कार गर्यो, त्यो सँगै अर्को थियो भने त अब तपाईँलाई समात्ने कि उसलाई समात्ने, जो भेटिन्छ त्यसैलाई समात्ने हो नि कानुनले त, होइन र? अब एउटा त फरारको सूचीमा छ त फरारमा सूचीमा भएको मान्छेलाई मलेसिया अस्ति रमेश लेखकले एउटा अन्तर्वार्तामा भनेका छन्, एउटा विज्ञप्ति दिएका छन् कि जीबी राईलाई हामीले खोज्नलाई मलेसियासम्म पुलिस पठायौँ तर जीबी राई मलेसियामा भेटिएनन् भनेर त रमेश लेखकले अस्ति विज्ञप्ति दिइसके त, अभिव्यक्ति दिइसके त, दिएनन् र?
अनि कसलाई थाहा हुन्छ त्यो कुरा? जनतालाई, नेपाली जनतालाई,
त्यही त। अब चाहिँ प्रहरीले अब होइन, त्यो
सरकारलाई थाहा हुनुपर्ने होइन? एयरपोर्टबाट को गयो, कहाँ गयो, कुन देशमा गयो, त्यो देशबाट कता गयो भन्ने सरकारलाई थाहा हुँदैन।
जीबी राई नेपालबाट गएको भए पो सरकारलाई थाहा हुन्छ। उनी त बसमा चढेर दिल्ली गएर दिल्लीको एयरपोर्टबाट मलेसिया पुगेको थिए त्यति बेला। त्यो त सर्वस्व मिडियामा आएको कुरा हो त, अब म बोल्नु पर्ने कुरा हो र?
दिल्लीमा नि त राजदूतावास हुन्छ होला, त्यहाँबाट नि त बुझ्न सकिन्छ होला।
दूतावास भएर अरे दिल्लीको एयरपोर्टबाट को को उठ्छ नेपालीको चाहिँ मलाई चाहिँ डिटेल्स चाहिँ भनेर चाहिँ राजदूतावासले पहिल्यै मान्छे के अरे प्रहरीलाई खटाउन त सक्दैन नि त।
त्यति सिम्पल कुरा नगर्नु न। मान्छेको जनताको हजारौँ हजारौँ जनताको अर्बौँ अर्बौँ पैसा फसिरहेको बेला तपाईँ रवि लामिछानेलाई मात्र समात्नुपर्छ, जीबी राईलाई चाहिँ खोज्न अहिले पर्दैन भन्ने जस्ता कुरा गर्नु।
तर अब बल्ल त होइन, जीबी राई त 100% त्यो 100% पक्राउ पर्नुपर्छ।
किन रवि लामिछाने गृहमन्त्री हुने बेला चाहिँ जीबी राई लिएर आउनु पर्यो, लिएर आउनु पर्यो भनेर राजीनामा माग्ने। यति बेला काङ्ग्रेसकै गृहमन्त्री भइराखेको बेला, राष्ट्रपति भएको बेलामा काङ्ग्रेसकै सरकार भनौँ न अब एमाले र काङ्ग्रेसको, यति बेला चाहिँ जीबी राईलाई ल्याइसक्नु पर्थेन कि मर्या बाँचे अत्तो पत्तो लगाइसक्नु पर्दैन
होइन, जति पनि दोषी 90 जनाको नामावली चाहिँ आजको विधेयकमा उल्लेख छ। 90 जना चाहिँ दोषी भनेर चाहिँ सञ्चालकहरू 90 जना दोषी छन् सहकारी यो ठगी प्रकरणमा भनेर चाहिँ आजको विधेयकमा जुन संसदमा पेश भएको छ, सभामुखमा पेश भएको छ, त्यसमा 90 जना दोषी छन्। 90 जनाभित्र जीबी राई पनि छन्। जीबी राई जतिखेर चाहिँ उनी दिल्लीबाट चाहिँ मलेसिया पुगेका थिए त्यतिखेर अहिले भर्खर कानुनले चाहिँ उनलाई दोषी ठहर गर्यो। आज संसदीय छानबिन समितिले उनलाई दोषी ठहर गर्यो, जीबी राईलाई, रवि लामिछानेलाई दोषी ठहर गर्यो।
जीबी राईलाई?
लगायत
गरिसक्यो नै, रविको नाम परेको छ
परेको छ, 100% परेको छ। त्यहाँ धनराज गुरुङको पनि नाम परेको छ, धनराज गुरुङको पनि नाम परेको छ, जो काङ्ग्रेसका उपसभापति हुन्, उनको पनि नाम परेको छ, होइन?
सञ्चालक भने होइन तपाईँले अब। ए
एमालेको यो अर्जुन नरसिंह रेग्मी कि के भन्ने अर्को चाहिँ यो संसदीय यो लेखा समितिको चाहिँ सदस्य हुन्, उनको पनि नाम परेको छ, होइन? अब दोषी उप त कारवाही गर्न पाउनु त पर्यो त सरकारले। यो भन्दै गर्दा मैले सरकारको सपोर्ट गरेँ भन्ने होइन, तर दोषी जो ठहर हुन्छ त्यसलाई त कारवाही गर्न नपाउनु, त्यो त कारवाही हुनु पर्यो त। तर यद्यपि यो भन्दै गर्दाखेरि तत्कालीन सरकारले उठाएका मुद्दाहरू कहाँ गए, होइन? गिरिबन्धु टी स्टेसनको कुरा, चिया बगानका कुराहरू कहाँ गए? भुटानी शरणार्थीका काण्डहरू कहाँ गए, होइन? यो विषयमा पनि सरकारले चनाखो भएर चाहिँ मुद्दा उठाउनुपर्छ, होइन? तर यो काण्डमा सहकारी प्रकरणमा जो दोषी छन् उनलाई कारवाही गर्न अधिकार सरकारलाई छ, नेपालको प्रशासनलाई छ। यो अन्तर्गत चाहिँ रवि लामिछाने तत्कालीन गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिमा थिए, त्यतिखेर उनको हस्ताक्षर छ, त्यतिखेर चाहिँ 85 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको छ, त्यो कारणले चाहिँ उनी दोषी हुन्,
दोषी नै भन्न चाहनुहुन्छ तपाईँ?
दोषी हुन्। अब उनले पैसा लिए लिएनन् अर्को पार्टीको विषय होला, तर जिम्मेवार ठाउँमा बसेर जिम्मेवार उनी पदमा बहाल हुँदा हुँदै त्यो पैसा आएको कारणले उनी दोषी होइनन्,
तपाईँलाई लाग्दैन अहिले परराष्ट्र मन्त्री आर्जु देउवा हुनुहुन्छ नि, उहाँको घर घेराउको लागि रवि लामिछानेले सिआइबी पठाएको भन्ने कुरा पनि आएको थियो, त्यही कारणले गर्दा अब रविले पनि
होइन? यहाँ होइन, नेपालको राजनीतिमा बल्ल मजा आउँदैछ। तपाईँले सोध्न खोजेको होइन, तपाईँले सोध्न खोजेको प्रश्न मैले बुझेँ।
भन्नुभयो।
यहाँनिर चाहिँ राजनीतिमा अब चाहिँ के मजा आउँदैछ भने नि, एउटा पार्टीको सरकार हुँदा अर्काका दोषीहरू चाहिँ क्र्यापझ्याप पार्ने, अर्को पार्टीका दोषीहरू अर्को सरकार आउँदाखेरि चाहिँ अर्को पार्टीका क्र्यापझ्याप पार्ने हो, हुनुपर्ने नै यही हो। अनि बल्ल यी सबै जाकिन्छन्, होइन? आर्जु सरकार कतिखेर परिवर्तन भएको छ भने, म बुढा नीलकण्ठमा छु, देउबाको घर उही यहीँ तलपट्टि हो है। अब यहाँ नजिकै बसेर म कुरा गरिरहेको छु अहिले। जुन दिन चाहिँ सरकार राति चाहिँ तपाईँको लाजिमपाटमा जुन दिन चाहिँ सरकार परिवर्तन गर्ने विषयमा चाहिँ ओली र देउबाको सहमति भयो, त्यो दिन साँझ सिआइबीले यो बुढा नीलकण्ठ एरिया बन्द गरेको थियो, एउटा बाइक पनि छिर्न दिएको थिएन।
ए
आर्जुलाई पक्राउ गर्ने चाहिँ पुरै तयारीमा थियो सिआइबी पुरै तयारीमा थियो, तर गोप्य सूचनाबाट उनी घरबाट भागिन्।
ए त्यस्तो थियो है। ए
भागिसकेपछि त्यही दिन रातारात लाजिमपाटमा मिटिङ बसेर चाहिँ सरकार परिवर्तन भयो।
त्यसो भए तपाईँलाई यो शङ्का लाग्छ कि लाग्दैन त? रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने पूर्व उहाँलाई समात्ने बेलामा पनि माओवादी र रास्वपाको सरकार मिल्न सक्लान् कि नसक्लान् त?
होइन, माओवादी पछिल्लो समय चाहिँ रास्वपा र माओवादी बिचमा चाहिँ अति निकटतम घनिष्ठतम सम्बन्ध देखिएको छ।
फेरि यो सरकारै चेन्ज के?
जसरी यसभन्दा पहिला चाहिँ एमाले र रास्वपाको जुन सम्बन्ध देखिएको थियो होइन, यो कारणले रवि लामिछाने जेल गयो भने प्रचण्डले त पक्कै पनि सपोर्ट गर्छन् रास्वपालाई, रवि लामिछानेलाई होइन। तर प्रचण्डको सपोर्टले अब उनी दोषी करार भइसकेपछि उनी चाहिँ पक्कै पनि छुट्दैनन्, उनी जेल जान्छन्, भोलि बिहान धरोटीमा छुट्ने कुराहरू त कानुनी प्रक्रिया पुर्याएर छुट्ने कुराहरू आफ्नो ठाउँमा छ।
यदि रवि लामिछाने केही गरी जेल गइहाल्यो भने कति समय जान्छन्, कहिले कति समय जान्छन्, कतिसम्म बस्छन्, यो हिरा के अरे यो धरौटीमा छुट्ने यो सबै कुरा त हामीलाई थाहा छैन अहिले नै, होइन?
अब यो होइन, यो विषय होइन, सुन्नुहोस्, यो विषय अब त्योसँग सम्बन्धित सञ्चालकहरू सम्पूर्ण पक्राउ नपरेसम्म उनी कति चाहिँ त्यसको हिस्सेदार हुन् त्यो सबै पक्राउ नपरेसम्म थाहा हुँदैन।
अहिले नै थाहा छैन।
थाहा नहुन्जेल केही समय अनुसन्धानको घेरामा राख्छ, त्यसपछि पूर्वपक्षमा हाल्छ। पूर्वपक्षमा धरोटोमा छुट्ने व्यवस्था पनि हुन्छ
थुनामा हाल्ने नि हुन्छ।
होइन, हुन्छ। दुई वर्षसम्म चाहिँ पूर्वपक्षमा राख्ने नेपालको कानुनी व्यवस्था छ
र त्यसो भए त्यति बेला रास्वपा पार्टी कसले चलाउँछ त?
होइन। रास्वपाभित्र नेताहरू अनेक छन्, स्वर्णिम वाग्ले हुनुहुन्छ, त्यस्तै डिपी अर्याल हुनुहुन्छ। अब रास्वपा कसले चलाउँछ भन्ने विषयमा त्यो पार्टीले भोलि बिहान चाहिँ निर्णय गर्ने कुरा हो। अब यो विषयमा चाहिँ म धेरै नबोलाउँ
स्वर्णिम वाग्ले काङ्ग्रेसबाट रास्वपामा गएको भन्ने हल्ला छ अथवा त्यस्तो छ नि, तपाईँलाई के लाग्छ यो विषयमा?
होइन। स्वर्णिम वाग्ले होइन रास्वपा मैले पहिला पनि भनेको थिएँ, रास्वपा राजनीति बुझेको तर कूटनीति नबुझेका नेताहरू रास्वपाभित्र छन् होइन।
काङ्ग्रेसबाट रास्वपामा गएको होइन,
तर स्वर्णिम वाग्ले कूटनीति पनि बुझेको मान्छे हो। अन्तर्राष्ट्रिय निकायमा धेरै वर्ष काम गरेर विभिन्न देशमा चाहिँ एउटा युएन मार्फत चाहिँ अर्थव्यवस्था चाहिँ विभिन्न देशको चाहिँ हेरेर आएको मान्छे हो। स्वर्णिम वाग्लेसँग कूटनीतिक ज्ञान पनि छ। त्यो कारणले मेरो सम्भावना के छ भने पक्कै पनि स्वर्णिम वाग्लेले चाहिँ अब रवि लामिछानेले क्लिन चिट नपाउन्जेल पक्कै पनि त्यसको नेतृत्व स्वर्णिम वाग्लेले गर्नुहुन्छ।
के गरी उहाँ जेलै गएनन्, समात्दै समातेन रविलाई भन्ने चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए?
होइन, दोषी भइसकेपछि अब त्यो दुईजना सञ्चालक र एकजना कर्मचारी भनेर आइसक्यो। अब त्यो दुईजनाको सञ्चालक मध्येमा एउटा रवि लामिछाने हो, एउटा जीबी राई हो, त्यो दुनियाँलाई थाहा भएको विषय हो। अब यो विषयमा चाहिँ अब अनुसन्धानको पाटोलाई काम गर्न दिउँ।
तपाईँ ढुक्क हुनुहुन्छ
अब पक्कै पनि
100%?
100% जेल जान्छन् रवि लामिछाने।
त्यसो भए मिडियाहरूमा तपाईँको क्लिन चिट पाएको, दोषी छैनन् भन्ने नै आएको छ, दोषी छ भन्ने पनि आएको छ, तपाईँले दोषी नै हुन् पनि
त्यो त प्रतिवेदन बाहिर सार्वजनिकै भएको छैन नि त, प्रतिवेदन बाहिर सार्वजनिक भएको छैन अहिलेसम्म, छैन, संसदलाई बुझाइएको छैन।
ए प्रतिवेदन सार्वजनिक भएको छैन, तपाईँले कसरी थाहा पाउनु भयो? तपाईँ के को जासुसी हो?
होइन, संसदलाई बुझाइएको कुनै पनि सांसदलाई अहिलेसम्म बुझाइएको छैन।
होइन नि, तपाईँले कसरी थाहा पाउनु?
होइन, कुनै त्यहीँको संसदभित्रको एउटा गोप्य सूत्र मार्फत चाहिँ मैले थाहा पाएँ। अब रवि लामिछाने पनि त्यसमा संलग्न छन्, नाम उल्लेख छ भन्ने कुरा थाहा पाएँ। हस्, धन्यवाद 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 धन्यवाद।
तपाईँले यो बोल्न मिल्ला त्यसो भए सार्वजनिक नभएको कुरा?